Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल चैत्र महिनाको 5 गते नेपालमा शिक्षाको विकास तथा शैक्षिक स्थिति लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, साथसाथै लाइभ क्लास अर्थात् प्रत्यक्ष कक्षा गराउने एकमात्र इन्स्टिच्युट भन्नुभए नि हुन्छ। सबैले रेकर्डेड भिडियोका कार्यहरू हुन्छ, मात्र स्मार्ट जीकेमा पहिले लाइभ क्लास गराइन्छ र उक्त लाइभ क्लासको भिडियो तपाईले जुनसुकै बेला अनलाइन, अफलाइन, रेकर्डेड, डाउनलोड जसरी पनि हेर्न सक्नुहुनेछ। पहिलो प्रश्नमा जाउँ। नेपालबाट एसएलसी परीक्षा दिने व्यवस्था कुन राणा प्रधानमन्त्रीले गरेका थिए? जुद्ध शमशेर। त्रिरत्न सौन्दर्य गाथा नामक कृति रचना कसले गरेका थिए? सुन्दरानन्द वडा। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016मा। दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? मिस्टर क्यानिन। नेपालमा सैनिक जवान टुहुरा बच्चाहरूलाई सैनिक शिक्षा दिने व्यवस्था कुन राजाले गरेका थिए? पृथ्वीनारायण शाह। नेपालमा शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2050 सालमा। नेपालभर विद्यालयमा नेपाली भाषाबाट पढाउने व्यवस्था कहिलेदेखि लागू गरिएको थियो? विक्रम सम्वत 2014 सालबाट। नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्याम्पस कुन हो? रत्नज्योति बहुमुखी क्याम्पस। नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय। अक्षराङ्क शिक्षा लेखाई पाठ्यक्रमको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? देव शमशेर। संस्कृत शिक्षा दिन सरकारी तवरमा पहिलो पटक शिक्षक नियुक्ति गर्ने व्यक्ति को थिए? जनरल जितजङ। नेपाली भाषामा आचार्य पास गर्ने पहिलो व्यक्ति को हुन्? भिक्षु अमृतानन्द। नेपालमा प्रथम जननिर्वाचित शिक्षा मन्त्री को हुन्? परशुनारायण चौधरी। नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2021 सालमा। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2047 साल फागुन महिना 14 गते। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? विक्रम सम्वत 2018 वैशाख 25 गते। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार उच्च शिक्षामा कायम हुनुपर्ने तह कुन कुन हुन्? स्नातक, स्नातकोत्तर र एमफिल साथसाथै पीएचडी। आफ्नै निजी खर्चमा राज राजेश्वरी संस्कृति पाठशाला कसले खोलेका थिए? जगत जङ। नेपालमा सरकारी स्वीकृति बिना नै खोलिएको पहिलो स्कुल कुन थियो? महावीर स्कुल बाङ्गेमुडा। र अन्तिम प्रश्न रहेको छ आजको लागि, विक्रम सम्वत 2028 सालमा खारेज भएको शिक्षा विभागको पुनर्गठन कहिले भएको थियो? विक्रम सम्वत 2056 सालमा। हस् त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।